हामी सिकाइ र सिकाइलाई प्रभाव पार्ने तत्त्वहरू, सिकाइलाई प्रभाव पार्ने तत्त्वहरू पढिरहेका छौँ। सिकाइ र सिकाइलाई प्रभाव पार्ने तत्त्वहरू है, प्रभाव पार्ने तत्त्वहरू, सिकाइ र सिकाइलाई प्रभाव पार्ने तत्त्वहरूका बारेमा पढिरहेका छौँ है त। ल हेर्नुहोस् साथीहरू, अब सिकाइ र सिकाइलाई प्रभाव पार्ने तत्त्वहरू कुराकानी यस्तो छ। यसमा हामीले सिकाइ भने के हो पढिसकेका छौँ। सिकाइ के हो त? आर्जित प्रक्रिया हो, सर्वव्यापी प्रक्रिया हो, निरन्तर प्रक्रिया हो, सक्रिय प्रक्रिया हो, व्यवहारमा आउने स्थायी परिवर्तन हो, वातावरण र वंशाणुगत गुणको प्रभाव हो, प्रतिफल हो, व्यवहारमा चाहिँ आउने स्थायी परिवर्तन हो, विकास हो, समायोजन हो, वातावरणको उपज हो, यो सक्रिय प्रक्रिया हो, उद्देश्यपूर्ण हुन्छ हैन। सिकाइ चाहिँ सार्वभौम हुन्छ, हो कि भन्नुहोस् त। कुनै कुरा जान्नु, कुनै कुरा चाहिँ के गर्ने त, कुनै कुरा बुझ्नु सिकाइ होइन, जीवनमा चाहिँ लागू गर्नु सिकाइ हो, व्यवहारमा आउने स्थायी परिवर्तन सिकाइ हो भनेर हामीले यो विषयवस्तु हामीले हेरेको है। अनि सिकाइका परिभाषाहरू पनि हेरिसकेका छौँ, सिकाइलाई प्रभाव पार्ने तत्त्वहरू, अनि सिकाइमा चरणहरू भनेर लौतवा प्रपुसा, लौतवा प्रपुसा भनेर पनि हेऱ्यौँ। त्यसै गरी सिकाइका अपवादहरू, सिकाइका अपवाद भनेको सहज क्रिया सिकाइ होइन, प्रतिक्षेप क्रिया सिकाइ होइन, स्वाभाविक परिवर्तनहरू सिकाइ होइन, जातिगत परिवर्तनहरू सिकाइ होइन, जातैले पाएका कुराहरू सिकाइ होइन, परिपक्वता सिकाइ होइन, अस्थायी परिवर्तनहरू सिकाइ होइन। जुन कुरालाई चाहिँ हामी के भन्छौँ साथीहरू, जुन कुरालाई चाहिँ के भन्छौँ त, सिकाइका अपवादहरू भनेर भन्छौँ। सिकाइको अपवादहरू के के हो भन्ने सन्दर्भमा हामीले हेऱ्यौँ। सहज स्वाभाविक प्रक्रिया, स्वाभाविक प्रक्रियाहरूलाई सिकाइ भन्दैन। स्वाभाविक कक्षा कोठाको शिक्षण सिकाइमा पनि स्वाभाविक प्रतिक्रियाहरू हुन्छ हैन। हात र मुख चलाउनु सिकाइ होइन, हो कि होइन? परिपक्वता सिकाइ होइन। परिपक्वता भनेको के हो फेरि भन्नुहोस् त? परिपक्व हुने, उमेरसँगै आउने परिवर्तन हैन, परिपक्वता भनेर हामीले हेऱ्यौँ। स्वाभाविक प्रतिक्रियाहरू अथवा चाहिँ प्रतिक्षेप क्रियाहरू सिकाइ होइन, अस्थायी परिवर्तनहरू, क्षणिक परिवर्तनहरू सिकाइ होइन, जन्मजात प्रवृत्तिहरू सिकाइ होइन। त्यो कुराहरू सिकाइका तत्त्वहरू भनेर चाहिँ हामीले लक्ष्य, उद्देश्य हैन, लक्ष्य, उत्प्रेरणा, तत्परता, बाधा अवरोधहरू, प्रतिक्रिया, पुनर्बल र सामान्यीकरण। लौतबा प्रपुसा हैन, लौतबा प्रपुसा, लौतबा प्रपुसा भनेर चाहिँ के हेऱ्यौँ त भन्दा सिकाइका चरणहरूका रूपमा पनि हामीले हेरेको हो। कुरो बुझ्नु नि, लौतबा प्रपुसा भनेर। त्यसै गरी सिकाइलाई प्रभाव पार्ने तत्त्वहरू, व्यक्तिगत तत्त्व जुन चाहिँ सिकारुको रुचि, चाहना, इच्छा, उमेर, लिङ्ग, स्वास्थ्य स्थिति हैन, वातावरणीय तत्त्व, घर वरिपरिको वातावरण, परिवारको वातावरण, समुदायको वातावरण, समुदायको परिवेश, त्यसले पनि प्रभाव पार्छ भनेर हामीले हेऱ्यौँ। मानसिक तत्त्व भनेको तीक्ष्ण बुद्धि भएको, मध्यम बुद्धि भएको हैन, अथवा चाहिँ कोही मानिसले जिहनदार तरिकाले पढ्ने हुन्छ, कोही सूक्ष्म क्षमताका हुन्छन्, कसैको तर्क शक्ति धेरै हुन्छ, कसैको कल्पना शक्ति धेरै हुन्छ, तिनीहरूले पनि सिकाइलाई के हुन्छ, प्रभाव पार्छ। वंशाणुगत गुण चाहिँ अथवा चाहिँ वंश परम्परा पैतृकताका आधारमा पनि सिक्ने क्षमता अथवा सिकाइको गतिमा के हुन्छ, फरक पारिरहेको हुन्छ। कुरो पनि हैन, सिकारुको चाहिँ लैङ्गिक स्थिति कस्तो छ, बौद्धिक स्तर कस्तो छ, मानसिक क्षमता कस्तो छ, वंशाणुगत गुण अथवा क्षमता कस्तो छ हैन, अथवा मान्छे चाहिँ संवेगात्मक तत्त्वले पनि प्रभाव पार्छ। एकदम क्रोधित भएको बेला, एकदम रिसाएको बेला, एकदम डाहा गरेर पनि हामीले सिक्न सक्दैनौँ। संवेगात्मक तत्त्व भनेको चाहिँ त्यो एकदम मायाका बेला, प्रेमका बेला, हर्षका बेला, आनन्दका बेला पनि सिकाइ हुँदैन। त्यसले पनि संवेग धेरै प्रयोग भयो भने पनि मान्छे के हुन्छ, असामान्य हुन्छ। मान्छे सामान्य अवस्थाबाट असामान्य हुन्छ र सिकाइ हुँदैन साथीहरू। धेरै हर्षित भएका बेला, कुरो बुझ्नु नि, यो चाहिँ धेरै हर्षित भएका बेला, प्रेममा परेका बेला सिकाइको मतलब हुँदैन साथीहरू। अनियन्त्रित हुन्छ मान्छे, अस्वाभाविक हुन्छ। है लौतबा प्रपुसा भनेको के हो? लक्ष्य, उत्प्रेरणा, तत्परता, बाधा अवरोध हैन, प्रतिक्रिया, पुनर्बल र सामान्यीकरण। लौतबा प्रपुसा भनेको बारेमा हामीले हिजो नै छलफल भइसकेको विषयवस्तु हो है साथीहरू। लौ त बा प्रपुसा, ओके है त। अब शिक्षकको व्यक्तित्वले पनि प्रभाव पार्छ। शिक्षक यस एकदमै असल खालको नेतृत्व हुनुपर्छ, शिक्षक उत्साही हुनुपर्छ, शिक्षक सहयोगी हुनुपर्छ, शिक्षक एकदमै उत्तम चरित्रको हुनुपर्छ, शिक्षक त एउटा आकर्षक व्यक्ति हुनुपर्छ, तब सिकाइ पनि प्रभावित हुन्छ। विद्यार्थीले सिक्ने सिकाइका लागि शिक्षकको व्यक्तित्वले पनि प्रभाव पारेको हुन्छ। शिक्षक नैतिकवान भयो भने, शिक्षक उत्प्रेरित भयो भने, शिक्षक सहयोगी भयो भने, शिक्षक उत्तम खालको भयो भने कुरो बुझ्नु नि। लाइसेन्सको परीक्षा पास भएको दिन मैले पनि पढिनँ भन्नुभएको छ, हो कि होइन भन्नु त? त्यसैले वातावरणले नि प्रभाव पार्छ, वंशाणुगत गुणले पनि प्रभाव पार्छ, स्वास्थ्यले पनि प्रभाव पार्छ, उमेरले पनि प्रभाव पार्छ, क्षमताले पनि प्रभाव पारिरहेको हुन्छ भनेर हामीले हेऱ्यौँ। अब परिपक्वता र सिकाइ के फरक हो भन्नुभएको छ। यस्तो छ, परिपक्वता भनेको नि साथीहरू, परिपक्वता र सिकाइ बीच के फरक छ भन्ने सन्दर्भमा परिपक्वता भनेको वास्तवमा के हो भने यो प्राकृतिक हो, जन्मजात परिवर्तन हो, सिकाइको कच्चा पदार्थ हो, जुन कुरा वंशाणुगत गुणमा प्रभाव पार्छ। यो चाहिँ परिपक्वता भन्ने कुरा चाहिँ उत्प्रेरणा नचाहिने, अनुभव नचाहिने, अभ्यास नचाहिने परिपक्वता भनेको त्यो हो। त्यसलाई परिपक्वतालाई के भनिन्छ? पूर्वाधार भनिन्छ। सिकाइको पूर्वाधार हो परिपक्वता। हिजो पनि मैले भनेको थिएँ साथीहरूलाई, सिकाइको पूर्वाधार के हो? परिपक्वता हो। पूर्वाधार, सिकाइको पूर्वाधार परिपक्वता हो। सिकाइको लागि चाहिने पूर्वाधार जुन चाहिँ केसँग छ, सम्बन्धित छ, उमेरसँगै आउने परिवर्तन हो। यो परिपक्वता भनेको के हो? उमेरसँगै आउने परिवर्तन हो। जुन कुरा बढीभन्दा बढी केसँग सम्बन्धित छ? शरीर अथवा शारीरिक परिवर्तनसँग सम्बन्धित छ। आफै हुने प्रक्रिया हो, आफै पूर्ण हुने प्रक्रियालाई परिपक्वता भनिन्छ, जसका लागि अभ्यास र उत्प्रेरणा आवश्यक पर्दैन। अभ्यास र उत्प्रेरणा आवश्यक नपर्ने, अभ्यास र उत्प्रेरणा आवश्यक नपर्ने यो कुरा चाहिँ के हो साथीहरू? परिपक्वता हो। उमेरसँगै आफै आफै पूर्णता हुने, हैन, आफै पूर्ण हुने क्रिया परिपक्वता भनेर हामीले भन्न सक्छौँ साथीहरू। ल, अब सिकाइलाई प्रभाव पार्ने तत्त्वहरूमध्ये हामी अगाडि बढ्छौँ साथीहरू। सिकाइलाई प्रभाव पार्ने तत्त्वहरूमध्ये, सिकाइलाई प्रभाव पार्ने तत्त्वहरू, सिकाइलाई प्रभाव पार्ने तत्त्वहरू अन्तर्गत, सिकाइलाई प्रभाव पार्ने तत्त्वहरू अन्तर्गत साथीहरूले के के बारेमा हेर्नुपर्ने हुन्छ भने स्थानान्तरण, सिकाइमा स्थानान्तरण है, सिकाइमा स्थानान्तरण, उत्प्रेरणा, त्यसै गरी पुनर्बल है। सिकाइमा पुनर्बल भनेको के हो? स्मरण र विस्मरण, अघिल्लो साल सोधेको क्वेसन हो। स्मरणबाट स्मरणको प्रक्रिया तलका मध्ये कुन चाहिँ सही छ भनेर सोधेको थियो है। स्मरण र विस्मरण, अभ्यास, त्यसै गरी प्रतिबिम्बन है, यी कुराहरूले सिकाइलाई वास्तवमा प्रभाव पारिरहेको हुन्छ। यो लेखिसकेको छ। तर यसका बारेमा अब हामी आज थप विस्तृतमा जान्छौँ। सबैभन्दा पहिला यी सबैका बारेमा हेर्नुभन्दा अगाडि यी सबैमा के हेर्नुपर्दछ साथीहरूले भन्दा यो के हो, यो के हो याद गर्नुपर्दछ। यो के हो, यो सबैभन्दा पहिला कहिलेकाहीँ परिभाषाबाटै प्रश्न सोधिरहेको हुन्छ तपाईँलाई। के भनेर क्वेसन सोध्छ त साथीहरू? यस्तो खालको उत्तेजना हो जसको उपस्थितिमा प्रतिक्रियाको दर प्रभावित हुन्छ। प्रतिक्रियाको दर प्रभावित पार्ने तत्त्वलाई तलका मध्ये के भनिन्छ भनेर क्वेसन सोध्छ है। के भनेर क्वेसन सोध्छ? प्रतिक्रियाको दर प्रभावित पार्ने तत्त्वलाई के भनिन्छ? प्रतिक्रियाको दर प्रभावित पार्ने तत्त्व, प्रतिक्रियाको दर प्रभावित पार्ने तत्त्व के हो? प्रतिक्रियाको दर प्रभावित पार्ने तत्त्व के हो? प्रतिक्रियाको दर प्रभावित पार्ने तत्त्व तलका मध्ये कुन चाहिँ हो? अभ्यास, अभ्यास, पुनर्बल, अभ्यास, पुनर्बल, उत्प्रेरणा, उत्प्रेरणा हैन, पृष्ठपोषण, यस्ता अप्सनहरू राखिरहेको हुन्छ है। अथवा कहिलेकाहीँ प्रतिक्रिया दोहोर्याउनुलाई के भनिन्छ? समान उत्तेजनाका लागि प्रतिक्रिया दोहोर्याउनु के हो? यही अप्सन राखेर प्रतिक्रिया दोहोर्याउनु के हो? दोहोर्याउनु के हो हैन? समान उत्तेजनाका लागि प्रतिक्रिया दोहोर्याउनु वास्तवमा के हो? अप्सन चाहिँ त्यही क ख ग घ, क ख ग घ है। ल अर्को पनि क्वेसन दिन्छु एउटा, अर्को एउटा क्वेसन, क्वेसन नम्बर 3 है। कुनै कार्य सुरु गराउन तलका मध्ये कुन बढी आवश्यक पर्छ? तलका मध्ये कुन बढी आवश्यक हुन्छ? कुन बढी आवश्यक हुन्छ? क ख ग घ, अप्सन चाहिँ त्यही साथीहरू। ल लेख्नुहोस्। प्रतिक्रियाको दर प्रभावित पार्ने तत्त्व तलका मध्ये कुन चाहिँ हो? अभ्यास, पुनर्बल, उत्प्रेरणा, पृष्ठपोषण। यी चारवटा अप्सन मध्ये साथीहरूले राइट एन्सर लगाउने। ल भन्नुहोस्, अभ्यास, पुनर्बल, उत्प्रेरणा, पृष्ठपोषण, चारवटा अप्सन छ। त्यसैगरी समान उत्तेजनाका लागि प्रतिक्रिया दोहोर्याउनु के हो त? दोहोर्याउनु भनेको चाहिँ अभ्यास गर्नु हो। दोहोर्याउनु भनेको चाहिँ अभ्यास गर्नु हो। कहिलेकाहीँ यसरी दर आयो भने जहिले पनि के लाउनु पर्ने हुन्छ? पुनर्बल लाउनु पर्ने हुन्छ। प्रतिक्रियाको दर आयो भने पुनर्बल लाउनु पर्ने हुन्छ साथीहरू। तर मात्रा आयो भने अभ्यास लाउनु पर्ने हुन्छ है। मात्रा आयो भने अभ्यास लाउनु पर्ने हुन्छ। प्रतिक्रियाको दर प्रभावित पार्ने तत्त्व पुनर्बल हो भने मात्रा आयो भने अभ्यास लाउनु पर्ने हुन्छ। मात्रा आयो भने अभ्यास लाउनु पर्ने हुन्छ साथीहरू जिन्दगानीमा। यो यसको राइट एन्सर प्रतिक्रियाको दर प्रभावित पार्ने तत्त्व के हो? पुनर्बल हो। समान उत्तेजनाका लागि प्रतिक्रिया दोहोर्याउनु के हो? अभ्यास हो। प्रतिक्रियालाई बारम्बार देखाउनु भनेको अभ्यास हो, अभ्यास हो। भने कुनै काम सुरु गर्नका लागि कुन चिज चाहिन्छ भन्दाखेरि उत्प्रेरणा चाहिन्छ। कुनै कार्य सुरु गर्नका लागि नभई नहुने तत्त्व के हो? उत्प्रेरणा हो। कुनै कार्य सुरु गराउने, निरन्तरता दिने कार्य तलका मध्ये कुन चाहिँ कामले गर्दछ भन्दा त्यो चाहिँ उत्प्रेरणाले गर्दछ। अर्को अप्सन, अर्को क्वेसन राखेँ साथीहरूलाई मैले। एक परिस्थितिको सिकाइले अर्को परिस्थितिमा, एक परिस्थितिको सिकाइ अर्को परिस्थितिमा लगाउनुलाई के भनिन्छ? लगाउनुलाई के भनिन्छ? ल भन्नुहोस्। क पुनर्बल, ख अभ्यास, ग स्थानान्तरण, घ उत्प्रेरणा। ल यस्ता सजिला क्वेसन पनि कहिलेकाहीँ यति भित्र यति बाहिर भित्र नगइकन सिधै सोधेको छ नि त हैन, सिधै सोधेको छ। सीको स्थानान्तरण भनिन्छ भनेर सिधै सोधेको छ हैन, कुरो भन्नु नि। ल अर्को एउटा अप्सन, सिकाइको सामान्यीकरण। कुरो बुझ्नु है, सिकाइको सामान्यीकरण। कुरो बुझ्नु, सिकाइको सामान्यीकरण, सिकाइको सामान्यीकरण केसँग सम्बन्धित छ? सिकाइको सामान्यीकरण डट डट डटसँग सम्बन्धित छ, सिकाइको सामान्यीकरण डट डट डटसँग सम्बन्धित छ। क, ख, ग, घ केसँग सम्बन्धित छ लेख्ने। सिकाइको सामान्यीकरण केसँग सम्बन्धित छ ल लेख्नुहोस्। सिकाइको सामान्यीकरण केसँग सम्बन्धित छ? सिकाइको सामान्यीकरण केसँग सम्बन्धित छ? सिकाइको सामान्यीकरण हुनु भनेको वास्तवमा स्थानान्तरण हुनु हो, स्मरण होइन। स्मरणले त विगतको कुरा सम्झिनु मात्रै हो। यसले नयाँ कुरासँग सामान्यीकरण भने त एउटा अवस्थाबाट अर्को अवस्थामा पनि हेर्न पर्यो नि त। एउटा अवस्थाबाट अर्को अवस्थामा समेत हेर्न पर्ने भएकोले सिकाइको सामान्यीकरण चाहिँ वास्तवमा सिकाइको सामान्यीकरण भने हो, त्यो चाहिँ स्थानान्तरण हो। विगतको कुरा सम्झिनु चाहिँ स्मरण हो। स्मरण त्यसले सम्झिन्छ मात्रै, तर त्यो सम्झेर अर्को क्षेत्रमा लाउनु पर्यो नि त। सामान्यीकरण भने त सबैतिर यस्तै हो भनेर लाउनु पर्यो नि त। त्यसैले है त, गुड। ल, अब यस्ता यस्ता प्रश्नहरू सोधिरहेको हुन्छ। अब हामी कहिलेकाहीँ यस्ता प्रश्नहरू सोध्छ, सजिला क्वेसन, जुन चाहिँ हाम्रो परिभाषासँग ठ्याक्क मिल्छ, परिभाषासँग ट्याक्क मिल्छ है। कहिलेकाहीँ के क्वेसन सोध्छ, अलिकति फरक खालका प्रश्न पनि सोध्छ। ल साथीहरू, अब सिकाइको स्थानान्तरणबाट हामी अगाडि बढ्छौँ। यो जता पढे पनि हुन्छ। स्थानान्तरण के हो, अभ्यास के हो, उत्प्रेरणा के हो, विस्मरण के हो, स्मरण के हो, हैन, पृष्ठपोषण के हो, यी सबैका बारेमा हामी अब बिस्तारै बिस्तारै जान्छौँ। आज हामी सिकाइको स्थानान्तरण के हो त, सबैभन्दा लर्निङ ट्रान्सफर्मेसन के हो, सिकाइको स्थानान्तरण भन्ने टपिकबाट। फेरि यो चाहिँ माध्यमिक तहमा छैन भन्नु होला, त्यसमा कहिलेकाहीँ माध्यमिक तहमा भएका क्वेसन आधारभूत तहमा, आधारभूत तहमा भएका क्वेसन माध्यमिक तहमा, कहिले प्रा.स.मा भएका क्वेसन वि.नि.मा, वि.नि.मा भएका क्वेसन प्रा.स.मा सोध्छ है साथीहरू। त्यसैले पिर चिन्ता नगरिकन मजाले पढ्ने। स्थानान्तरण, सिकाइको स्थानान्तरण भनेको के हो, लर्निङ ट्रान्सफर्मेसन, यसलाई के भन्छ साथीहरू? लर्निङ ट्रान्सफर्मेसन, लर्निङ ट्रान्सफर्मेसन भन्छन्, लर्निङ ट्रान्सफर्मेसन भनेर भन्छ। ल है, लर्निङ ट्रान्सफर्मेसन भनेर भनिन्छ। अब लर्निङ ट्रान्सफर्मेसन भनेको के हो है? लर्निङ ट्रान्सफर्मेसन भनेको के हो त? यसको विषयवस्तु हेरौँ साथीहरू। यसको विषयवस्तु हेर्दाखेरि पहिले सिकेका कुरा हुनुपर्छ, यसमा दुईवटा अवस्था हुनुपर्छ, दुईवटा परिस्थिति हुनुपर्छ, दुईवटा सिकाइ हुनुपर्छ, अनि मात्रै सिकाइमा स्थानान्तरण हुन्छ। एकपटक सिकिसकेको कुरालाई अर्को नयाँ क्षेत्रमा, अर्कै परिस्थितिमा, अर्को सिकाइको क्रममा लगाउनु चाहिँ सिकाइको स्थानान्तरण हो। वास्तवमा पहिले सिकेका कुरा है अर्कै नयाँ सिक्नुपर्ने कुरामा लगाउनु, प्रयोजनमा ल्याउनुलाई चाहिँ वास्तवमा के भन्छ? सिकाइको स्थानान्तरण भनिन्छ। कुरो बुझ्नु है, पहिले सिकेको कुरा लेख्नुहोस्। यसको बारेमा लेख्दाखेरि पहिले सिकेको कुरा, एउटा अवस्थामा सिकेको कुरा भन्न पनि मिल्छ। पहिले सिकेका कुरा अथवा कुरा भने के? ज्ञान, सिप, प्रवृत्ति, हैन? ज्ञान सिप भनौँ न, ज्ञान सिप भनेपछि कुरो बुझिहाल्नुभयो। पहिले सिकेको ज्ञान सिप, पहिले सिकेको ज्ञान सिपलाई अरू नयाँ सिक्नुपर्ने कुरामा है, पहिले सिकेको ज्ञान सिपलाई नयाँ परिस्थितिमा के गर्ने? लगाउनु। नयाँ परिस्थितिमा सिक्दा लगाउनु वा प्रयोजनमा ल्याउनु, प्रयोजनमा ल्याउनु, प्रयोजनमा ल्याउनु के हो? सिकाइको स्थानान्तरण हो। यो सकारात्मक तरिकाले हेरिन्छ सिकाइको स्थानान्तरण, तर सकारात्मक नकारात्मक शून्य हुन्छ। सिकाइको स्थानान्तरण हो। सिकाइको के हो? स्थानान्तरण हो। यसलाई अर्को शब्दमा के भन्न सकिन्छ भने एक परिस्थितिमा सिकेको सिकाइ, एक परिस्थिति वा समय, एक परिस्थिति वा समयमा सिकेको ज्ञान, सिप, अनुभव, ज्ञान, सिप, अनुभवलाई के गर्ने? अर्को परिस्थिति, अर्को नयाँ परिस्थिति, नयाँ परिस्थिति वा अर्को समय हैन मा उपयोग गर्नु, उपयोग गर्नुलाई के भनिन्छ? सिकाइको स्थानान्तरण भनिन्छ। स्थानान्तरण भनेको सर्नु हो। कुरो बुझ्नुहोस् है, सिकाइको स्थानान्तरण भनेको सर्नु हो, एक ठाउँबाट अर्को ठाउँमा सर्नु हो। एउटा परिस्थितिमा सिकेको ज्ञानलाई नयाँ अर्को आउने परिस्थितिमा लगाउनु हो, सिफारिस गर्नु हो, अर्को क्षेत्रमा सिफारिस गर्ने, अर्को क्षेत्रमा लगाउने। यो नयाँ सिकाइ भन्दा पनि एउटा परिस्थितिबाट अर्को परिस्थितिमा लगाउनु हो, विस्तार गर्नु हो, प्रसारण गर्नु हो भनेर भनिन्छ। त्यसलाई स्थानान्तरण भनेर भनिन्छ। सिकाइको स्थानान्तरण भनेको एउटा अवस्था, एउटा परिस्थितिबाट अर्को परिस्थितिमा लगाउनु। जस्तै कक्षा 9 र 10 मा मैले केही कुरा सिकेको थिएँ, 11 12 मा त्यही कुरा काम लाग्यो, त्यो हो सिकाइको स्थानान्तरण। सम्झिनु, ठ्याक्क सम्झिनु, चाहिएको बेला सम्झिनु मात्रै चाहिँ सिकाइको स्मरण हुन्छ, तर सम्झेर अर्कोमा लाउनुपर्छ, त्यो चाहिँ वास्तवमा सिकाइको स्थानान्तरण हो। एक परिस्थिति समयमा सिकेको ज्ञान, सिप, अनुभवलाई अर्को नयाँ परिस्थिति वा समयमा उपयोग गर्नुलाई सिकाइको स्थानान्तरण भनिन्छ। सिकाइको स्थानान्तरण भनिन्छ साथीहरू, जिन्दगानीमा सिकाइको स्थानान्तरण भनिन्छ। ल, यो हो कुराकानी है त। सिकाइको स्थानान्तरण भनेको के हो? यो हो। सिकाइको स्थानान्तरण भनेको के हो? पहिले सिकेको अनुभव, अझै अझै लेख्नु पर्यो भने तपाईँले पहिले सिकेको अनुभव, पहिले सिकेको अनुभवलाई नयाँ नयाँ कुरा सिक्दा, नयाँ कुरा सिक्दा के गर्ने? लगाउनु। नयाँ कुरा सिक्दा लगाउनु, सिफारिस गर्नु, सिफारिस गर्नु, त्यसैलाई विस्तार गर्नु, त्यसैलाई के गर्नु? विस्तार गर्नु, त्यसैलाई प्रसारण गर्नु, प्रसारण गर्नु नै के हो? सिकाइको स्थानान्तरण हो। सिकाइको स्थानान्तरण हो। सिकाइको स्थानान्तरण हो। ल हेर्नुहोस्, सिकाइको स्थानान्तरण हो। के रहेछ सिकाइको स्थानान्तरण भने? पहिले सिकेको अनुभव, पहिले सिकेको ज्ञान, पहिले सिकेको अनुभव, आदत, जे भने पनि हुन्छ। पहिले सिकेको ज्ञान, पहिले सिकेको सिप, पहिले सिकेको आदत, पहिले सिकेको बानीलाई, अनुभवलाई, आदतलाई नयाँ क्षेत्रमा, अर्को क्षेत्रमा लागू गर्नु, लागू गर्नु, लागू गरेर त्यहाँनिर चाहिँ त्यो कुराले सहयोग गर्नु पर्यो। अर्को परिस्थितिमा स्थानान्तरण भनेको अर्को परिस्थितिमा लगाउनु हो। कुरो भन्नु, विस्तार गर्नु पनि भनिन्छ यसलाई, प्रयोग गर्नु पनि भनिन्छ। व्यवहारलाई विस्तार गर्नु, प्रयोग गर्नु चाहिँ के हो वास्तवमा? सिकाइको स्थानान्तरण हो। कुरो भन्नु नि, सिकाइको स्थानान्तरण भनेको यो हो भनेर हामीले भन्न सक्छौँ। सिकाइको स्थानान्तरण भनेको सामान्यीकरण पनि हो। सामान्यीकरण गर्नु पनि सिकाइको स्थानान्तरण हो। सामान्यीकरण गर्नु पनि सिकाइको स्थानान्तरण हो, सिकाइको स्थानान्तरण हो, सिकाइको स्थानान्तरण हो। ल कुरो बुझ्नुभयो? यो चाहिँ सिकाइको स्थानान्तरणको कुरा हामीले पढ्यौँ। अब सिकाइको स्थानान्तरणका प्रकारहरू, सिकाइ स्थानान्तरणका प्रकारहरू, सिकाइ स्थानान्तरणका प्रकारहरू। अब यसलाई साधारण किसिमले हेर्ने हो भने सिकाइ स्थानान्तरणका प्रकारहरू भनेर एउटा पफनबर्गरले भनेका छन् साथीहरू। पफनबर्गरले एक थरी सिकाइ स्थानान्तरणका प्रकार भनेर भनेका छन्। साधारणतया सिकाइ स्थानान्तरणका प्रकार भनेको एउटा सकारात्मक हुन्छ, सकारात्मक सिकाइ स्थानान्तरण, अर्को नकारात्मक सिकाइ स्थानान्तरण, अर्को चाहिँ शून्य स्थानान्तरण हुन्छ, शून्य स्थानान्तरण हुन्छ, जसलाई हामीले नगण्य पनि भन्छन्, नगण्य स्थानान्तरण पनि भन्छौँ। अर्को तरिकाबाट हेर्ने हो भने समतलीय सिकाइको स्थानान्तरण, अर्को तरिकाबाट हेर्ने हो भने लम्बीय सिकाइ स्थानान्तरण, अर्को तरिकाबाट हेर्ने भने द्विपक्षीय सिकाइको स्थानान्तरण भनेर भनिन्छ। अर्को तरिकाबाट हेर्ने हो भने लम्बीय, समतलीय, द्विपक्षीय सिकाइको स्थानान्तरण भनेर भनिन्छ। अब तपाईलाई क्वेसन सोध्छ यसरी साथीहरू, क्वेसन यसरी सोध्छ जिन्दगानीमा, यसरी क्वेसन सोध्छ, हेर्नुहोस् है त। कक्षा कोठामा गणितको हिसाब सिकेर बजारमा तरकारी किन्दा लगाउनु है, तरकारी किन्दा हिसाब गर्न हैन, हिसाब गर्नु सिकाइको कुन स्थानान्तरण हो? सिकाइको कुन स्थानान्तरण हो? सिकाइको कुन स्थानान्तरण हो? ल, क लम्बीय स्थानान्तरण है, के स्थानान्तरण साथीहरू? के स्थानान्तरण? लम्बीय स्थानान्तरण, लम्बीय है। अर्को चाहिँ क्रमिक स्थानान्तरण, क्रमिक स्थानान्तरण, नकारात्मक स्थानान्तरण है, व्यवहारिक स्थानान्तरण। लु जिन्दगानीमा यो क्वेसनको उत्तर भन्नुहोस् त साथीहरू, ल भन्नुहोस्। यो प्रश्नमा यी माथिका कुनै पनि स्थानान्तरण मिल्दैनन्। यी माथिका कुनै पनि हो, हामीलाई क्वेसन सोध्छ यसरी, यी माथिका कुनै पनि अप्सन मिल्दैनन्। यसमा पाँचौँ अप्सन चाहिन्छ साथीहरू। यो समतलीय स्थानान्तरण हो। यो साथीहरू समतलीय स्थानान्तरण हो, समतलीय स्थानान्तरण। भट्टाभट्टी क ख ग घ दिएको त्यही हुनुहुन्छ साथीहरू। यो समतलीय स्थानान्तरण हो है। साथीहरूले दियोस्। अब हेर्नुहोस् है, कतिले घ घ घ घ लाउनु भयो, सब व्यवहारिक स्थानान्तरण भने हुँदै हुँदैन। हेर्नुहोस् है, यो समतलीय स्थानान्तरण हो। अब कसरी बुझ्ने त? लम्बिए भनेको तला परिवर्तन हुनुपर्छ। यसरी हेर्नुहोस् है। अब किन समतलीय भयो? लम्बिए भनेको तला परिवर्तन हुनुपर्छ। लम्बिए भनेको तल्लो कक्षाबाट माथिल्लो कक्षामा जानुपर्छ, भर्याङ चढ्न पर्छ। कुरो बुझ्नुहोस् है। लम्बिए स्थानान्तरण भनेको वास्तवमा भर्याङ चढ्न पर्छ। एउटा खुड्किलोबाट अर्को खुड्किलोमा गयो भने बल्ल त्यो चाहिँ लम्बिए हो। लम्बिए भनेको एउटा तलाबाट अर्को तलामा जानु हो। यो सकारात्मक पनि हो, फेरि यो सकारात्मक स्थानान्तरण पनि हो। कि सकारात्मक स्थानान्तरण हो कि समतलीय हो, है त साथीहरू। यो सकारात्मक पनि हो फेरि है। यहाँ हेर्नुहोस् है, भर्याङ चढ्नुपर्छ, भर्याङ। लम्बिए भनेको भर्याङ चढ्नुपर्छ। एक कक्षामा सिकेको सिकाइले दुई कक्षामा प्रभाव पार्यो, दुई कक्षामा सिक्दा काम लाग्यो, त्यो चाहिँ समतलीय स्थानान्तरण हो, के अरे लम्बिए स्थानान्तरण हो। लम्ब रूपमा बढ्यो, तीन कक्षामा काम लाग्यो, चार कक्षामा काम लाग्यो, यसरी लम्ब रूपमा बढ्दै गर्दै माथि माथि तला तला परिवर्तन भयो भने त्यसलाई चाहिँ के भन्छन्? लम्बिए स्थानान्तरण भन्छन्। सामान्यबाट विशेष खालकामा गयो भने पनि लम्बिए हुन्छ। यो व्यवहारिक भन्ने त स्थानान्तरणको प्रकारै होइन, होइन? व्यवहारिक लाएर हुन्छ त, त्यो प्रकारै होइन त। अब हेर्नुहोस्, अब नकारात्मक त हुँदै होइन, त क्रमिक किन भएन फेरि? क्रमिक किन भएन? यो क्रमिक होइन, क्रमसँग आउने कुरा होइन, त्यो त व्यवहारमा लागू गर्ने कुरा भनेको चाहिँ परिवर्तित स्थानान्तरणभित्र पर्ने कुरा हो, होइन? क्रमिक होइन। लम्बिए किन भएन? यहाँ कक्षा एउटा कक्षाबाट अर्को कक्षामा गएको होइन ऊ, कुरो बुझ्नु नि। त्यसैले एउटा कक्षाबाट अर्को कक्षामा गयो भने चाहिँ लम्बिए हुन्छ, तर एउटै कक्षामा बसिया छ नि ऊ त, विद्यालयमा गणित सिक्यो, उसले गएर बजारमा लगायो, त्यो चाहिँ समतलीय हो, एउटै तलाभित्र बसेको, एउटै तलाभित्र बसेको। अथवा अर्को तरिकाले पनि हेर्न मिल्छ समतलीयलाई। अर्को एउटा क्वेसन साथीहरूलाई, एउटा क्वेसन, कक्षा 8 को गणितमा, कक्षा 8 को गणितमा तथ्याङ्क शास्त्र पढेर विद्यार्थीले कक्षा 8 कै सामाजिकमा स्तम्भ चित्र, वृत्तचित्र बनाउन जान्यो, बनाउन सिक्यो। यो कुन स्थानान्तरण हो? यो कुन स्थानान्तरण हो? स्थानान्तरण हो। यो कुन स्थानान्तरण हो? क लम्बिए, ख क्रमिक, ग परिवर्तित, घ समतलीय, क्षितिजीय। लु त साथीहरू, जिन्दगानीमा लेखौँ त। लु, कक्षा 8 को गणितमा तथ्याङ्क शास्त्र पढेर विद्यार्थीले कक्षा 8 कै सामाजिकमा स्तम्भ चित्र, वृत्त चित्र बनाउन जान्यो। यो कुन खालको सिकाइको स्थानान्तरण हो? यो कुन खालको सिकाइको स्थानान्तरण हो? ल लेख्नुहोस्। जिन्दगानी दर्पण छाया भइहाल्यो नि साथीहरू। ए लाउने साथीहरूको चाहिँ जिन्दगानी दर्पण छाया भयो।
भर्खरै भनेको कुरो भर्खरै किन बिर्सिनुहुन्छ साथीहरू? विस्मरण के कारणले हुन्छ? कि तपाईँले ध्यान दिनुभएको छैन, कि मन लागेको छैन है, कि भने व्यवस्था गर्दै हुनुहुन्छ हैन? पढाइलाई यसो लेखिदिउँ न, खुसु खुसु लेखिदिउँ, त्यो तरिकाले पढ्ने होइन है साथीहरू। दिमाग लाउनु पर्यो यता। परिवारसँग अरू झ्याउझ्याउ र झुझुमा बसेर पढ्ने पनि होइन। एकान्तसँग ट्याक्क टेबल राखेर कुर्सी राखेर चट्टसँगले लेख्दै पढ्दै गर्नुहोला, नत्र भने ए अप्सन लाउनुहुन्छ तपाईँले। भर्खरै भनेको मैले 1 मिनट अगाडि के भनेको छु? तला परिवर्तन भयो भने, तल्लो तलाबाट माथिल्लो तलामा गयो भने मात्रै त्यसलाई चाहिँ लम्बिए भन्छन् है साथीहरू भनेर भर्खरै 1 मिनट अगाडि भनेको छु। अब अनि किन लम्बिए लम्बिए लाउनुहुन्छ जिन्दगानीमा? ध्यान कता छ साथीहरू? ध्यान है, ध्यान दिनु पर्यो। सिकाइलाई प्रभाव पार्ने तत्त्व त्यही पनि हो, वातावरण। अब घरका मान्छेसँग कुराकानी गर्दै पढिरहनु भएको होला, ओछ्याना सुतेर पढ्नु भएको होला, सिरक ओढेर, अझै झाडो छ, लुलु कामदै यसो हेर्दै अनि इयरफोन लाएर भुसु भुसु होला नि साथीहरू। त्यस्तो नगर्ने है हो। अनि ए चाहिँ किन लाउनु भयो, यो ए किन लाउनु भयो भन्नु त? यहाँ मलाई जान्न मन लाग्यो अहिले। ए लम्बिए स्थानान्तरण त के हो साथीहरू? तला परिवर्तन हुनुपर्छ, लम्ब रूपमा बढ्नुपर्छ। तला एउटा कक्षाबाट अर्को कक्षामा, भर्खरै यहाँ 1 मिनट अगाडि त यहाँ चित्र बनाएको छु, यहाँ यो चाहिँ हो है सर साथीहरू लम्बिए भनेको भनेर भनेको छु। भोलि त पानीमै खेर गयो नि साथीहरू, हो कि न? ल अनि लम्बिए भने चाहिँ के रहेछ त? यसरी बढ्दो रहेछ। अब क्रमिक पनि यो क्रमिक समतलीय यो भित्रै पर्ने विषयवस्तु भएर बेस्ट अफ the best लाउनु पर्ने हुन्छ। अनि यो समतलीय चाहिँ राइट एन्सर हो, किनभने तला एउटै भयो, एउटै कक्षा, स्टेप स्टेप भनौँ भने त्यो चाहिँ लम्बिए हो के। तर यहाँ एउटा स्टेपबाट अर्को स्टेपमा गएको छ त छैन नि। कक्षा 8 को गणित सिकेर कक्षा 8 कै सामाजिकको चाहिँ स्तम्भ चित्र वृत्तचित्र बनाउन जाने छ उसले। यसमा चाहिँ के भयो त? यो त समतलीय हो, एउटै तलाभित्र भनौँ भने त्यो समतलीय हुन्छ। ल अब यो सबैका बारेमा म व्याख्या गर्छु। ल यी सिकाइ स्थानान्तरणका प्रकारहरू लेख्नुहोस्। सिकाइ स्थानान्तरणका प्रकारहरू। अब नबिगार्नुहोस् है साथीहरू, बिगारियो भने सबै कुराको समयको बर्बाद, पैसाको बर्बाद है, जीवनको बर्बाद हुन्छ है त। ओके, ल त्यसैले समय पनि बर्बाद हुन नदिने, जीवन पनि बर्बाद हुन नदिने भनेको जहाँ हामी छौँ त्यहीँ केन्द्रित हुने। ओके, बरु आज मन लागेन, अहिले मन लागेन, आनन्दले सुत्दिनुहोस्, बरु भोलि बिहान उठेर मजाले हेर्नुहोस् आनन्दले। जुन समय पढ्नुहुन्छ तपाईँले त्यो समयलाई एकदमै उपयोग गर्नुहोस्। अहिले पढ्न मन लागेन, अब यो के पढ्नु भने जस्तो लाग्यो भने आनन्दले बरु मजाले सुत्दिने, यो क्लास इन्ड गरेर सुत्ने मजाले। बिहान उठेर 4 बजे भिडियो आएको हुन्छ, चट्ट हेर्ने बरु है, त्यसो गर्ने। तर केन्द्रित हुनुपर्छ। यता पनि गर्दैछ, उता पनि गर्दैछ, मोबाइलमा यसो खासा खासा मेसेज पनि गर्दैछ, त्यसो गर्न हुँदैन साथीहरू है, त्यसो नगर्ने। ओके, ल त्यसो भयो भने हातमा पुस्तक मनमा दस्तक नराख्ने है। यो काम लाग्ने चिज हो, फेरि काम लाग्ने चिज, त्यो पनि पढाइ नै हो वास्तवमा है साथीहरू, त्यो पनि पढाइ नै हो। ल अब सिकाइ स्थानान्तरणका प्रकार 1 नम्बरमा समतलीय स्थानान्तरण। स्थानान्तरण एउटै कक्षामा एउटा विषयले एउटा विषयको सिकाइले एउटा विषयको सिकाइले अर्को विषयमा त्यही कक्षाको अथवा सोही कक्षाको सोही कक्षाको अर्को विषयमा सोही कक्षाको अर्को विषयको सिकाइमा सहयोग गर्नु। वास्तवमा यो सकारात्मक तरिकाले हेरिन्छ। सहयोग गर्नु के हो? समतलीय स्थानान्तरण हो। कुरो बुझ्नु? समतलीय भनेको यो एउटै विषयसँग अथवा एउटै कक्षाको एउटा चाहिँ त्यही कक्षाको चाहिँ अर्को विषयको सिकाइमा सहयोग गर्यो, प्रभाव पार्यो भने चाहिँ त्यसलाई समतलीय भनेर भनिन्छ है। अब अर्को उदाहरण भनेको गणित सिकेर त्यो कक्षा परिवर्तन नगर्ने के, गणित सिकेर बजारमा तरकारी किन्दा लगाउनु, तरकारी किन्दा हिसाब गर्न सक्नु, तरकारी किन्दा हिसाब गर्न जान्नु, त्यो समतलीय हो। समतला, एउटै तलाभित्र, त्यसलाई चाहिँ समतलीय भन्छन्। यसलाई क्षितिजीय पनि भन्छन्, क्षितिजीय पनि भन्छन्। अङ्ग्रेजीमा भन्ने हो भने हरिजन्टल भन्छन् साथीहरू, हरिजन्टल लर्निङ ट्रान्सफर्मेसन भनेर भनिन्छ, हरिजन्टल लर्निङ ट्रान्सफर्मेसन भनेर भनिन्छ है त। ओके, कुरो बुझ्नु नि, यसलाई त्यसो भनिन्छ। अर्कोतिर जाउँ। 2 नम्बरमा लम्बीय सिकाइ स्थानान्तरण। लम्बीय सिकाइको लम्बीय स्थानान्तरण भनिन्छ। लम्बीय स्थानान्तरण यसले चाहिँ के भन्छ त भन्दा तल्लो कक्षाको एउटा विषयले सोही विषयको सिकाइले भनौँ, विषयको सिकाइले है, विषयको सिकाइले तल्लो कक्षाको एउटा विषयको सिकाइले सोही विषयको माथिल्लो सिकाइ, सोही विषयको माथिल्लो कक्षाको सिकाइ, माथिल्लो कक्षाको सिकाइमा के गर्नु? सहयोग गर्नु, सहयोग गर्नु। त्यो चाहिँ लम्बे स्थानान्तरण हो। जस्तै कक्षा 1 को गणित सिकाइले कक्षा 2 क्रमशः कक्षा 2, 3, 4, 5 मा सहयोग गर्नु। क्रमशः सहयोग गर्दै गयो भने लम्ब रूपमा बढेको भनिन्छ, त्यसलाई लम्बीय स्थानान्तरण भनिन्छ। त्यो सकारात्मक पनि हो, सकारात्मक पनि हो, सकारात्मकको तरिका हो यो, सकारात्मकको तरिका हो है त। ल, यसलाई चाहिँ के भनिन्छ? लम्ब रूपमा बढिन्छ, ड्रास्टिक चेन्ज भनेर भन्छन्, एउटा स्टेपै परिवर्तन भनेर भन्छ। तल्ला सिकाइले माथिल्लो सिकाइमा प्रभाव पार्नु, तल्ला सिकाइले माथिल्लो सिकाइमा प्रभाव पार्नु, माथिल्लो सिकाइमा प्रभाव पार्नु, माथिल्लो सिकाइमा प्रभाव पार्नु, तल्ला सिकाइले माथिल्लो सिकाइमा प्रभाव पार्नु, तल्ला सिकाइले माथिल्लो सिकाइमा प्रभाव पार्नु वास्तवमा के हो? यसलाई भर्टिकल भनेर भनिन्छ। यसलाई के भनिन्छ? भर्टिकल भनेर भनिन्छ। यसको चित्र बनाउनु पर्यो भने यस्तो हुन्छ। 1 कक्षा 1, कक्षा 2, कक्षा 3, कक्षा 4, कक्षा 5, कक्षा 6, कक्षा 7, कक्षा 8, अथवा यसलाई तह परिवर्तन पनि भनिन्छ। यसलाई तला परिवर्तन चाहिन्छ, तला परिवर्तन, तला के ग्राउन्ड फ्लोरबाट फर्स्ट फ्लोरमा जाने, फर्स्ट फ्लोरबाट सेकेन्ड फ्लोरमा जाने, सेकेन्ड फ्लोरबाट माथि टप फ्लोरमा जाने कुरा चाहिँ वास्तवमा के हो? भर्टिकल हो। भर्टिकल कुरो बुझ्नु, भर्टिकल कुरो बुझ्नुहोस्, कुरो बुझ्नु। भर्टिकल भनेको लम्बिए भनेको तला स्टेप स्टेप परिवर्तन हुने, एक कक्षाबाट दुई, दुईबाट तिन, तिनबाट चार, चारबाट पाँच भन्यो भने चाहिँ लम्बिए। अब फेरि अनि समतलीय क्षितिजीय भने चाहिँ कस्तो त? बराबर कक्षा 8, अर्को पनि कक्षा 8, 8 कक्षाकै एउटा गणित विषय, अर्को के विषय? सामाजिक विषय। यसको चाहिँ तला के भयो? एउटै भयो। नामै काफी छ, नामै काफी छ साथीहरू। के काफी छ? नामै। समतलीय, सम भनेको एउटै, तलीय भनेको तला, समतला, समतला, फरक तला लम्बिए, समान तला समतलीय। यसरी याद गरे हुन्छ साथीहरू। समतलीय नामै काफी छ नि, समतलीय, सम भने एउटै हो, सम भनेको एउटै, तल भनेको तला, समतला एउटै तला, एउटै कक्षा, एउटै कक्षाको फरक विषयमा स्थानान्तरण हुन्छ, सहयोग गर्छ भने चाहिँ त्यसलाई समतलीय स्थानान्तरण भनेर भनिन्छ जिन्दगानीमा। अनि एउटै तला नहुँदा पनि हुन्छ, हुन्छ नि। जस्तै एउटै कक्षाको एउटा विषयको सिकाइले सोही कक्षाको अर्को विषय, त्यो पनि भयो। अब गणित सिकेर बजारमा तरकारी किन्दा लाउने त्यो पनि समतलीय हुन्छ। जस्तै समतलीय भनेको चाहिँ नासु पढेको छ भने त्यसले भोलि प्रा.स. निकाल्यो, एउटै तला जस्तो हुन्छ कि। लम्बिए भनेको चाहिँ नि नासु भएर ऊ अधिकृत भयो भने चाहिँ त्यसलाई लम्बिए भन्छन् है। त्यो सामाजिकीकरणमा पनि त्यो कुरा आउँछ है त। ओके, अर्को द्विपक्षीय स्थानान्तरण हुन्छ। अर्को तेस्रो नम्बरमा साथीहरू द्विपक्षीय स्थानान्तरण हुन्छ। द्विपक्षीय सिकाइ स्थानान्तरण, द्विपक्षीय स्थानान्तरण, द्विपक्षीय स्थानान्तरण भनेको के हो? ल, द्विपक्षीय भनेको के हो वास्तवमा? एउटा पक्षको सिकाइले अर्को पक्षको सिकाइमा स्वतः सहयोग गर्नु हो। खरदार पढेकोले प्रावि नाम निकाल्नु समतलीय हो है। खरदार भएको मान्छे अधिकृत नाम निकाल्नु चाहिँ लम्बिए हो कि, त्यो परिवर्तनसँग पनि सम्बन्धित हुन्छ है। एक पक्षीय सिकाइले, एक पक्षीय सिकाइले, एक पक्षीय सिकाइले स्वतः अर्को पक्षको सिकाइमा, अर्को पक्षको सिकाइमा, फेरि कन्फ्युज हुनुभयो। खरदार भएर खरिदार भएर अधिकृत हुनु तला परिवर्तन भएन, ए लम्बिए भएन, लम्बा रूपमा बढेन। ठाडो रूपमा बढ्नुलाई लम्बिए भनिन्छ। ठाडो ठाडो तेर्सो तेर्सो बढ्ने कुरा चाहिँ, तेर्सो तेर्सो बढ्ने कुरा चाहिँ के हो? तेर्सो तेर्सो बढ्यो भने चाहिँ समतलीय, ठाडो रूपमा बढ्यो भने चाहिँ लम्बिए। यति नबुझ्ने को हुनुहुन्छ होला त? ठाडो र तेर्सो नबुझ्ने को हुनुहुन्छ? उकालो चढ्यो भने त्यो लम्बिए, तेर्सो तेर्सो हिँड्यो भने समतलीय है। के छ त गाह्रो? केही पनि छैन नि। बेसीबाट लेकतिर जानु लम्बिए, लेकतिर बेसी बेसी हिँड्नु चाहिँ समतलीय हो कि। ल, त्यति भित्रसम्म पनि जान पर्दैन। अहिले मैले के भन्दै थिएँ? यो यसको कुराकानी गर्दै थिएँ, यसको कुराकानी हेर्नु है, द्विपक्षीयको कुराकानी गर्दै थिएँ, द्विपक्षीय स्थानान्तरणको कुराकानी गर्दै थिएँ। ठिकै छ, अर्कोमा लेखौँ। द्विपक्षीयको बारेमा लेख्दै थिएँ। एक पक्षको सिकाइले, यो त लेखिसक्नु भएको छैन, एक पक्षको सिकाइले, एक पक्षको सिकाइले स्वतः अर्को पक्षको सिकाइमा, अर्को पक्षको सिकाइ, स्वत अर्को पक्षको सिकाइ हुनु द्विपक्षीय सिकाइ स्थानान्तरण हो। द्विपक्षीय सिकाइ स्थानान्तरण हो। सिकाइ स्थानान्तरण हो। सिकाइ स्थानान्तरण हो। सिकाइ स्थानान्तरण हो। यो कस्तो हो द्विपक्षीय भने चाहिँ? द्विपक्षीय भनेको कस्तो हो है? द्विपक्षीय भनेको चाहिँ कस्तो हो रहेछ? जस्तो हामी केही कुरा सिक्छौँ, मोबाइल चलाउन सिक्ने भन्यो भने यो हातले मात्रै होइन, यो हातले पनि चलाउन सिक्छ। ल हिँड्न सिक्ने भन्यो भने एउटा खुट्टाले मात्रै हिँड्न सिक्ने होइन, दुइटै खुट्टाले हिँड्न सिक्छ। चपाउन जान्ने भन्यो भने माथि तल दुइटै दाँतले चपाउँछ। आँखा झिम्काउन जाने भने यो आँखाले पनि झिम्काउन जान्छ, यो आँखाले पनि झिम्काउन जान्छ। तर आँखा झिम्काउनु सिकाइ त होइन, तैपनि सिकाइको स्थानान्तरण भन्दाखेरि यो आँखा मात्रै झिम्काउनु, एउटा मात्रै आँखा झिम्काउन जान्नु चाहिँ फेरि सिकाइ हो नि त। यो आँखा झिम्काउन जाने भने अर्को आँखा पनि झिम्काउन जान्छ मान्छेले, कुरो बुझ्नु है। मोबाइल चलाउन अब अथवा चाहिँ तपाईँले टाइप गर्न जान्नुभयो भने एउटा हातले चाहिँ टाइप गर्न जान्नुभयो भने अर्को हातले पनि सँगसँगै गर्छ। हिँड्न जाने भने यसले पनि जान्छ, यसले पनि। साइकलको प्याडल पेल्न जान पर्यो भने एउटा खुट्टाले मात्रै प्याडल पेल्न आउँछ भन्ने कोही पनि हुनुहुन्न, दुइटै खुट्टाले प्याडल पेल्छ मान्छेले। एउटा खुट्टाले प्याडल पेल्न जाने भने अर्कोले नि पेल्न जान्छ। एउटा हातले ह्यान्डल कभर गर्न जाने भने अर्को हातले नि जान्छ। मलाई यो हातले चाहिँ गाडीको ह्यान्डल समाउन आउँछ, यो हातले चाहिँ समाउन आउँदैन भन्ने मान्छे कोही हुँदैन। यो हातले आयो भने यो हातले स्वतः आउँछ। ल खुट्टाले ब्रेक लाउन चाहिँ यो खुट्टाले चाहिँ जान्छु म, अर्को खुट्टाले चाहिँ जान्दिनँ भन्ने हुँदैन। गाडीमा एउटा चाहिँ खुट्टाले ब्रेक हान्न जाने भने अर्को खुट्टाले पनि ब्रेक हान्न जान्छ मान्छेले। कुरो द्विपक्षीय भने त्यो स्वतः हुने, स्वतः हुनेलाई त्यसो भन्नुहुन्छ। स्वतः अर्को पक्षको सिकाइमा सहयोग गर्छ है। जस्तै मोबाइल चलाउँदा मैले यो अर्को हातले पनि मोबाइल चलाउन जान्छु। मोबाइल चलाउँदा दुवै हातले टाइप गर्न जान्नु, एउटाले जान्दा अर्कोले स्वतः जान्छ। साइकल सिक्दा दुवै खुट्टाले पाइडल चलाउन जान्नु, पाइडल चलाउन जान्नु। त्यसलाई चाहिँ उस्तै प्रकारको के एउटा गरेपछि अर्कोले पनि स्वतः जान्छ। त्यसलाई द्विपक्षीय सिकाइ स्थानान्तरण भनेर भनिन्छ। द्विपक्षीय सिकाइ स्थानान्तरण भनेर भनिन्छ। ल, तर पफेनबर्गरका अनुसार सिकाइ स्थानान्तरणका तीनवटा प्रकार रहेका छन्। पफनबर्गरका अनुसार चाहिँ सिकाइ स्थानान्तरणका तीन प्रकार रहेका छन्। तीन प्रकार। एउटा हो सकारात्मक स्थानान्तरण। सकारात्मक स्थानान्तरण एउटा के हो? सकारात्मक स्थानान्तरण हो। पफनबर्गरका अनुसार चाहिँ तीन प्रकारको स्थानान्तरण हुन्छ। सकारात्मक भनेको चाहिँ सहज हुने हो, सहयोग गर्ने हो, सजिलो हुने हो, झन् समन्वय गर्ने हो है। कुरो बुझ्नु है। सकारात्मक भनेको एउटा परिस्थितिको सिकाइले, एउटा परिस्थितिको सिकाइले, एउटा परिस्थितिको सिकाइले अर्को परिस्थितिमा है, अर्को परिस्थितिको सिकाइमा, अर्को परिस्थितिको सिकाइमा सहयोग गर्नु, सहयोग गर्नु, सकारात्मक प्रभाव पार्नु, सकारात्मक प्रभाव पार्नु, छिटो हुनु, छिटो छिटो हुनु, समय कम लाग्नु, हैन, समय कम लाग्नु, सकारात्मक प्रभाव पार्नु, सकारात्मक असर पार्नु, कुरो बुझ्नु नि, सहयोग गर्नु, त्यसलाई चाहिँ छिटो हुनुलाई चाहिँ के भनिन्छ? सकारात्मक स्थानान्तरण भनिन्छ। सकारात्मक स्थानान्तरण भनिन्छ। सकारात्मक स्थानान्तरण भनिन्छ। सकारात्मक स्थानान्तरणले के काम गर्दो रहेछ? सहयोग गर्दो रहेछ। जस्तै अब सजिलो उदाहरण भनेको साइकल सिकेर मोटरसाइकल सिक्नु, हैन? 9-10मा ओपिटी म्याथ पढेर 11-12मा साइन्स पढ्न सजिलो हुनु, एकाउन्ट पढेर अर्थशास्त्र कमर्स पढ्न सजिलो हुनु हो, त्यसलाई चाहिँ सकारात्मक स्थानान्तरण भनेर भनिन्छ। सकारात्मक स्थानान्तरण भनेको सहयोग गर्ने हो, सहयोग गर्ने, सकारात्मक असर गर्ने, छिटो छिटो हुने, झन् जसले जानेको छ त्यसलाई छिटो छिटो हुने काम नै सहयोग हो। सहयोग के शब्द सम्झनु पर्यो साथीले? सहयोग भन्ने कुरा सम्झनु पर्यो। सहयोग, छिटो हुने कुरा सम्झनु पर्यो, सकारात्मक प्रभाव पार्ने कुरा सम्झनु पर्यो, सकारात्मक प्रभाव पार्ने कुरा सम्झनु पर्यो। त्यसलाई सकारात्मक स्थानान्तरण भनिन्छ। सकारात्मक स्थानान्तरण भनेको यो हो है साथीहरू। ल, अब नकारात्मक स्थानान्तरण, 2 नम्बरमा नकारात्मक स्थानान्तरण। नकारात्मक स्थानान्तरण, नकारात्मक स्थानान्तरण भनेको एउटा परिस्थितिको सिकाइले, एउटा परिस्थितिको सिकाइले अर्को परिस्थितिको सिकाइमा, अर्को परिस्थितिको सिकाइमा बाधा, अवरोध खडा गर्नु, अवरोध ल्याउनु है, नकारात्मक असर पुर्याउनु, नकारात्मक असर पुर्याउनु, अप्ठ्यारो पार्नु, झन अप्ठ्यारो पार्नु, झन अप्ठ्यारो पार्नु, सिक्न धेरै समय लाग्नु, धेरै समय लाग्नु के हो? त्यसलाई चाहिँ नकारात्मक स्थानान्तरण भनिन्छ। त्यसलाई चाहिँ के भनिन्छ? नकारात्मक स्थानान्तरण लाग्नुलाई के भनिन्छ? नकारात्मक स्थानान्तरण भनिन्छ। नकारात्मक स्थानान्तरण भनिन्छ, स्थानान्तरण भनिन्छ। जस्तै दायाँ साइडबाट, दायाँ साइड सवारी चलाएकोलाई, सवारी चलाउने मान्छेलाई, चलाउनेलाई बायाँ साइडबाट विदेशतिर युरोपतिर चाहिँ देब्रेतिरबाट, के अरे दाहिनेतिरबाट गाडी चलाउँछन् रे। हाम्रोतिर देब्रेबाट गाडी चलाउँछन्। हिँड्दाखेरि नि हामी देब्रेतिरबाट हिँड्छौँ, देब्रेतिरबाट, देब्रे हाततिरबाट हिँड्छौँ। तर दायाँ साइड सवारी चलाउनेलाई बायाँ साइडबाट गाडी सवारी चलाउँदा सुरुमा के हुन्छ? गाह्रो हुन्छ। सुरुमा के हुन्छ? अप्ठ्यारो हुनु, सुरुमा अप्ठ्यारो पर्नु, अप्ठ्यारो पर्नु। अब पछि त जान्ला, तर सुरुमा के गर्छ उसलाई? झन् बाधा हुन्छ, झन् अप्ठ्यारो पर्छ।
है, झन असहज हुन्छ। रिक्सा चलाउनु र स्कुटर चलाउनु विपरीत कुरा हो, विपरीत हो, ठ्याक्कै फरक खालको के, विपरीत हो, विपरीत। जुन कुरा सिकिरहेको छ त्यसको ठ्याक्कै विपरीत खालको सिकाइ भयो भने त्यसलाई के भन्छन्? नकारात्मक स्थानान्तरण भनेर भनिन्छ है, नकारात्मक स्थानान्तरण भनेर भनिन्छ। यसलाई अवरोध गर्ने, बाधा उत्पन्न गर्ने, बाधा उत्पन्न गर्ने, झन अप्ठ्यारो पार्ने, झन धेरै समय लाग्ने है त्यसलाई। अब जस्तो बाइकको गियर हुन्छ नि, गियर कसैको अगाडि हुन्छ, कसैको पछाडि हुन्छ। सुजुकीको पछाडि पछाडि अगाडि अगाडि हुन्छ हैन, अरूको पछाडि पछाडि हुन्छ। हेर्नुहोस् त्यो गियर, त्यसले पनि प्रभाव पार्छ, त्यसले पनि प्रभाव पार्छ, गाह्रो हुन्छ के है। त्यसलाई चाहिँ नकारात्मक स्थानान्तरण भनेर भनिन्छ। रिक्सा र स्कुटी फरक हुन्छ। यी स्कुटीमा चाहिँ ह्यान्डल र ज्यान दुइटै कभर गरिन्छ, तर उतापट्टि रिक्सामा कभर गरिरहनु पर्दैन, कुरो भन्नु नि, त्यो पनि फरक। साइकल चलाउनेले रिक्सा चलाउनु दिनु, एकै दिन ढलाइहाल्छ। तेस्रो नम्बर शून्य स्थानान्तरण। शून्य स्थानान्तरण, शून्य स्थानान्तरणलाई चाहिँ के भनिन्छ भने साथीहरू जिरो ट्रान्सफर्मेसन भन्नुहुन्छ। यसलाई स्थानान्तरणको प्रकारै मानिँदैन, वास्तवमा स्थानान्तरणको प्रकारै मानिँदैन। यो चाहिँ न यो विषयसँग असम्बन्धित स्थानान्तरण हो। यो चाहिँ परिस्थिति नै नमिल्ने स्थानान्तरण हो। एउटा परिस्थिति र अर्को परिस्थिति बीच, परिस्थितिको सिकाइ बीच, परिस्थितिको सिकाइ बीच कुनै सम्बन्ध नै नभएको, कुनै सम्बन्ध नै नभएको, हेर्नुहोस् है, कुनै सम्बन्ध नै नभएको। जस्तै मैले यहाँ लेख्ने कुरा र मोबाइलमा टाइप गर्ने कुरा के मिल्छ त? केही पनि मिल्दैन। मैले यहाँ राम्रो लेखेँ भनेर मोबाइलमा टाइप गरेर राम्रो गर्ने हो र? होइन। त्यसैले त्यो केही फरकै नपार्ने, न सहयोग गर्ने न असहयोग गर्ने, न सहयोग गर्ने न बाधा गर्ने, न सहयोग गर्ने न बाधा गर्ने, न अप्ठ्यारो नै पार्ने, केही पनि नगर्ने, सहयोग पनि नगर्ने, बाधा पनि नगर्ने, न सकारात्मक न नकारात्मक, केही पनि कुरा असम्बन्धित के, विषय नै फरक, विषय नै फरक, विषय नै फरक, परिस्थिति नै नमिल्ने, एक परिस्थिति र अर्को परिस्थितिबीच कुरै मिल्दैन, कता कताको कुरा हो, कता कताको, तटस्थ खालको हो। त्यसलाई चाहिँ शून्य स्थानान्तरण भन्छन्। यसलाई वास्तवमा सिकाइको स्थानान्तरण मानिँदैन, यो केही पनि हुँदैन के है। घोडा चढ्ने कुरा र पौडी खेल्ने कुरा केही मिल्छ? मिल्दैन, त्यो फरक फरक कुरा हो है, त्यो कुरा फरक फरक कुरा हो। त्यो चाहिँ सम्बन्धितै नभएको कि असम्बन्धित खालको, विषय नै नमिल्ने खालको, त्यसलाई शून्य स्थानान्तरण भनेर भनिन्छ, तटस्थ खालको है त। ल, अब सिकाइ स्थानान्तरणका विभिन्न सिद्धान्तहरू रहेका छन्। सिकाइ स्थानान्तरणका विभिन्न सिद्धान्तहरू रहेका छन् साथीहरू, लेख्नु सिकाइ स्थानान्तरणका सिद्धान्तहरू, सिकाइ स्थानान्तरणका सिद्धान्तहरू भनेर लेख्नुहोस्। सिकाइ स्थानान्तरणका सिद्धान्तहरू। सिकाइ स्थानान्तरणका जम्मा पाँचवटा सिद्धान्त रहेका छन्। सिकाइ स्थानान्तरणका जम्मा पाँचवटा सिद्धान्तहरू रहेका छन् हो, चारवटा सिद्धान्त छ, पाँचवटा कुन कुन हो? मानसिक अनुशासनको सिद्धान्त, समतत्वको सिद्धान्त, सामान्यीकरणको सिद्धान्त, समान एवं विशिष्ट गुणको सिद्धान्त भनेर भनिन्छ। प्रत्येकको बारेमा लेखौँ। अब पहिलो नम्बरमा, पहिलो के हो साथीहरू?
मानसिक अनुशासनको सिद्धान्त, मानसिक अनुशासनको सिद्धान्त, मानसिक अनुशासनको सिद्धान्त, मानसिक अनुशासनको सिद्धान्त कसले प्रतिपादन गरेको हो भनेर सोधिरहन्छ हामीलाई अप्सनमा दिँदाखेरि, कसले प्रतिपादन अथवा कुनसँग सम्बन्धित छ भनेर पनि सोधिरहेको हुन्छ है। अर्को छ समतत्त्वको सिद्धान्त, समतत्त्वको सिद्धान्त। अर्को छ सामान्यीकरणको सिद्धान्त, सामान्यीकरणको सिद्धान्त, सामान्यीकरणको सिद्धान्त। अर्को चाहिँ के हुन्छ साथीहरू? सामान्य र विशिष्ट अंशको सिद्धान्त। दुईवटा, यसलाई द्वितत्व पनि भन्छन्, सामान्य र विशिष्ट, विशिष्ट अंशको सिद्धान्त भनेर भनिन्छ। यो सिकाइ स्थानान्तरणका सिद्धान्तहरू हुन्। अब कसले कसले प्रतिपादन गरेको त है, कसले कसले प्रतिपादन गरेको त्यो कुरा पनि हेर्नुपर्ने हुन्छ। जस्तै यो मानसिक अनुशासन, अनुशासित प्लेटो, प्लेटो प्रतिपादक, प्लेटो यो सिद्धान्तको के हो? प्रतिपादक हो। समर्थक चाहिँ को हो? लक हो। समर्थक चाहिँ को हो? लक हो, लक। यो कुरा याद गर्नु पर्दछ। समतत्व, तत्त्व भनेपछि थर्नडाइकले प्रतिपादन गरेको, थर्नडाइक प्रतिपादक, थर्नडाइक प्रतिपादक यो सिद्धान्तको। सामान्यीकरण, जनरलाइजेसन चार्ल्स जडले प्रतिपादन गरेको, चार्ल्स जड, चार्ल्स जड प्रतिपादक हो। भने सामान्य र विशिष्ट, विशिष्ट भनेपछि स्पेसिफिक हो, त्यही भएर स्पियरम्यानले प्रतिपादन गरेको। स्पियरम्यान चाहिँ प्रतिपादक हुन्, स्पियरम्यान चाहिँ प्रतिपादक हुन् है त। ल साथीहरू, यसरी हेर्नु होला, कुरो बुझ्नुहोस् है। सिकाइ स्थानान्तरणका सिद्धान्तहरू भनेर मानसिक अनुशासनको सिद्धान्त के हो? अनुशासित भनेको अघि उतापट्टि भात खाँदै पढ्दै गर्नुभएको थियो नि, त्यति बेला कम याद भयो, घरमा झ्याउ झ्याउ झुझु गरे, हल्ला गरे, पढ्न दिएनन्, सुन्न दिएनन्। मानसिक अनुशासन, तपाईँको अनुशासन राम्रो भएन, खलबलियो है, तर्कशक्ति तपाईँको कल्पना शक्तिमा कमजोर पार्यो। त्यो अनुशासित नभएको बेला, मनलाई तपाईँले बलियो नबनाएको बेला, मन दहतिर भौतारिएर रहेको बेला, जिके कहिले पढ्ने, जिके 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 भने बेला शिक्षा कसरी याद हुन्छ? ध्यान जिकेतिर छ, शिक्षा कसरी याद हुन्छ? जिके पढिरहँदा शिक्षा कहिले पढ्ने शिक्षा भनेर भन्यो भने त्यति बेला मन कतातिर गयो? शिक्षातिर गयो। शिक्षा पढाए बेला दीक्षातिर, दीक्षा पढाए बेला शिक्षातिर, अनि के हुन्छ? मन खलबलिन्छ। मानसिक रूपले हामीले कन्ट्रोल गर्न सक्दैनौँ। हाम्रो मानसिक रूपमा भएका हाम्रो मस्तिष्कका विभागहरूलाई हामीले कन्ट्रोल गर्न सकिएन भने सिकाइ स्थानान्तरण हुँदैन। हाम्रो विचार, हाम्रो कल्पना, हाम्रो ध्यानलाई के गर्नुपर्छ? त्यहीँ राख्नुपर्छ साथीहरू, जहाँ छ त्यहीँ। त्यसैले मानसिक अनुशासन भनेको हाम्रो मस्तिष्कलाई के गर्ने हो? अनुशासित तुल्याउने हो, मस्तिष्कलाई कन्ट्रोल गर्ने हो, मस्तिष्कलाई अनुशासित बनाउने हो। कुरो बुझ्नुहोस् है, मस्तिष्कलाई सक्षम बनाउने हो है। मस्तिष्कको विभागहरूलाई जब कन्ट्रोल गर्न सकिन्छ तब हाम्रो सिकाइ पनि स्थानान्तरण पनि हुन्छ। कुरो बुझ्नु नि, त्यो भनेको मानसिक अनुशासनको सिद्धान्त हो है, हैन। यसलाई के भनिन्छ? फ्याकल्टी थ्योरी पनि भनिन्छ। अब यो प्रत्येकका बारेमा हामी डिटेलमा जाउँ, कुरो बुझ्नु नि, अब प्रत्येकका बारेमा डिटेलमा जाउँ है त। मानसिक अनुशासनको सिद्धान्त, यो प्रत्येकका बारेमा। अब फेरि यो प्रतिपादक त तपाईँलाई याद भइहाल्यो नि, अनुशासित प्लेटो भनेर याद गरिदिनुहोस्। एउटा कुरा के भनेर याद गरिदिनुहोस्? अनुशासित प्लेटो भनेर याद गर्नुहोस्, अनुशासित प्लेटो भनेर याद गर्ने। अब समतत्व, तत्त्व भनेपछि त थ भनेर याद गर्ने, थर्नडाइक प्रतिपादक, थर्नडाइक त थ त थ भनेर याद गर्ने है, त थ त थ यसरी त थ त थ। अब सामान्यकरण, जनरलाइजेसन, जनरलाइजेसन हो नि सामान्यकरण भनेको, जनरलाइजेसन जबाट आयो, त्यही भएर जड, चार्ल्स जड प्रतिपादक, जनरलाइजेसन जड, जनरलाइजेसन जड है, कुरो बुझ्नु नि, जनरलाइजेसन जड भनेर याद गर्ने। अब सामान्य र विशिष्ट तत्त्व, सामान्य र विशिष्ट, त्यो चाहिँ सामान्य र विशिष्ट भने चाहिँ के त? त्यो चाहिँ स्पेसिफिक पनि आयो, स्पेसिफिक, जनरल एन्ड स्पेसिफिक। हेर्नु है, जनरल पनि आयो र स्पेसिफिक पनि आयो। जनरल प्लस स्पेसिफिक आइसके पछाडि चाहिँ त्यो के हुन्छ साथीहरू? स्पेसिफिक आएको भएर स्पियरम्यान त्यतातिरबाट याद गर्न सकिन्छ, स्पियरम्यान भनेर याद गर्न सकिन्छ।